So welcome back to my channel. So welcome back to my channel guys. So आज चाहिँ नाइटमा बुढासुबा मन्दिर कस्तो देखिन्छ त्यो हामी हेर्न गइरहेछौँ। कस्तो हुन्छ त बुढासुबा मन्दिर? दिउँसोमा त सबैले हेर्नुभएको छ बुढासुबा मन्दिर कस्तो र सुन्दर र शान्ति दिशा शान्ति वातावरण स्वस्थ ठाउँ भएको ठाउँ, मनै आनन्द हुन्छ त्यहाँको सिर हावा चल्दाखेरि। अब राति जाउँ न त कस्तो हुँदो रहेछ, राति हेरौँ बुढासुबा मन्दिर कस्तो देखिन्छ होइन, बुढासुबा मन्दिर कस्तो देखिन्छ त। हाम्रो मामाहरू यहाँ छ, पख्नु।
के खिचेको?
हेलो,
हेलो,
अब बुढासुबा मन्दिर राति चाहिँ कस्तो देखिन्छ भनेर देखाउनु जान आँटेको क्या।
कसलाई?
मामा पनि भ्लगर हो नि फेरि। बुढासुबा मन्दिर कस्तो देखिन्छ त? बुढासुबा मन्दिर अन्धकारमा। मैले चाहिँ होइन त्यहाँ हाम्रो दोकानको प्यारो मामाको टक्क अगाडि थम्बनेल राखिदिन्छु, किनकि मामा युट्युबर हो नि त, यसो मोटो भ्लगिङ गर्नुहुन्छ, यसो भर्खर भर्खर स्टार्ट गर्नुभएको। हेरौँ कस्तो हुन्छ यता सबैतिर राति बुढासुबा राति चाहिँ कस्तो खालको अन्धकार देखिन्छ, कस्तो डराउने देखिन्छ, के देख्नुहुन्छ तपाईँहरूले? र दिउँसो देख्दा र राति देख्दा तपाईँले के फरक पाउनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला। दिउँसो त तपाईँले देखिराख्नुभएको छ।
म यो त्यो होइन, म यो गाउँको।
मामा सुन्नु न, यहाँ मैले चाहिँ होइन के यहाँ यता हेर्नु न, के टपिकमा बनाएको भने नि हामीले बुढा सुन्नु न,
ऱ्याप सुन्ने, म यो तो होइन, म यो गाउँको होइन, ठिटो भने होइन, म 40 कटेको भने ठिटो ऱ्याप निकालिदिउँ तिमीलाई भन नि त नि।
मैले चाहिँ यस्तो मैले चाहिँ यस्तो बारेमा म ऱ्याप होइन क्या, मैले चाहिँ बुढासुबा मन्दिरको बारेमा होइन दिउँसो त बिहान सबैले देखेको छ कस्तो आनन्द ठाउँ छ भनेर होइन। कस्तो चाहिँ होइन हाम्रो मामाले कस्तो दामी ऱ्याप गाउनुभयो। तपाईँहरूले please like comment share subscribe गर्नु चाहिँ अवश्य नबिर्सिनु होला। तपाईँ के 14बाट हेर्दै हुन्छ भने आफ्नो गाउँको प्यारो भाइलाई सब्सक्राइब गर्नु अवश्य नभुल्नु होला होइन। तपाईँहरूले युट्युबमा सर्च गर्नु सक्नुहुन्छ ब्याटम्यान। मलाई चाहिँ होइन एकाउन्टको सरले एकदमै माया गरेर क्याटम्यान भन्नुहुन्थ्यो होइन, तर क्याट भनेको त बिरालो हो, म त बिरालो होइन, बिरालो त अब्बर छिटो कुद्छ तर डरपोक हुन्छ नि त। म चाहिँ ब्याटम्यान हो क्या, ब्याटम्यान भनेको चाहिँ उड्ने हो क्या, हामी अरूलाई ब्याटले हान्ने हो, उड्ने हो होइन। ब्याटम्यान भनेको चाहिँ अब एउटा सहयोगी मन भएको, अनि त्यहाँदेखि सहयोगी मन भएको सबैलाई बचाउने हो नि, रेस्क्यु गर्ने ब्याटम्यान हो क्या म चाहिँ। सो म चाहिँ बुढासुबा आइपुग्न आँटेको छु। बुढासुबा कस्तो देखिन्छ त, ल डाइरेक्ट त्यहीँ गएर हेरौँ है त। सो तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ बुढासुबा मन्दिर नाइटमा देखाइदिउँ भनेको, ताला लगाएको हुँदो रहेछ यहाँ। तपाईँले अलिक बाहिरबाट देखिन्छ कस्तो यस्तो डेडली देखिन्छ। म तपाईँहरूलाई आर्ट गरेर म गएर केही देखाउँछु भनेर त भनेको थिएँ, तर यस्तो डेडली के हो त, पर मान्छे जस्तो के हो फेरि, ताला त लगाएको छ त, मान्छे कहाँबाट पुग्यो त्यहाँ? ल पर हेर्न सकिन्छ बुढासुबा मन्दिर यस्तो देखिन्छ गाई। तपाईँहरूलाई देखाउँछु भनेको थिएँ तर बुढासुबा मन्दिरमा गेटको चाबी लागेको रहेछ, त्यही भएर अब अरू ठाउँ देखाउँछु, विजयपुर चोक देखाउँछु नाइटमा कस्तो देखिन्छ भनेर। बुढासुबा त देखिहाल्नुभयो, यस्तो छ हाम्रो बुढासुबा राति चाहिँ एकदम राम्रो प्यारो हाम्रो बुढासुबा ठाउँ यस्तो रहेको छ। ए विजयपुर चोक आइसकेको छु। विजयपुर कस्तो देखिन्छ त राति हेरौँ है त, सनन पारामा ड्रोन छैन, फोनदेखि हेर्नुपर्छ। कस्तो देखिन्छ त हेर्दै जाउँ हामी। यो रहेको छ हाम्रो राधाकृष्ण मन्दिर विजयपुर चोक हेर्नु न यहाँबाट, अब उताबाट पनि हेर्नुपर्छ। हाम्रो विजयपुर चोक चाहिँ पुरा यस्तो देखिन्छ उदारेको। यता छ हाम्रो राधाकृष्ण मन्दिर, प्यारो मन्दिर। ग्यारेज यहाँ छ, ग्यारेज बन्द भइसकेको छ। उता किराना दोकान छ, यहाँ कुकुर छ, यहाँ अगाडि पुलिस चौकी छ, यस्तो हामीहरू चाहिँ बस्ने ठाउँ छ। अनि पर मार्केट इन the super market छ, सुपर मार्केटभित्र रहेको छ। हेर्न सकिन्छ विजयपुर चोक यस्तो छ पुरा, यहाँ बस्ने ठाउँ छ, यसरी सबैजना आएर बस्न सक्छन्। विजयपुर चोक हाम्रो चोकको प्यारो फुटबल चोक भन्दा पहिले नै नथाहा पाउने मान्छेहरूले चाहिँ यस्तो छ।
यहाँ प्यारो हाम्रो एउटा साथीलाई पनि देख्न सक्नुहुन्छ, पुरा पैसा गर्दैछ दोकानमा बेचेर। के पैसा गर्नेको तैँले
भिडियो
दोकानको हो?
अलिक टाइम लाग्छ कि मेरो टाइम लाग्छ आधी घन्टा।
आज काहीँ नहिँडेको त
अब जाने बेला हुँदैछ।
हो?
हो कि भात पकाउँदैछु कि त्यही भएर भात पकाउँदैछु हौ।
सक्नुभयो होला विजयपुर चोक हाम्रो कस्तो देखिन्छ भनेर। अब तपाईँहरूलाई म देखाउन गइरहेको छु हाम्रो विजयपुरमा हाम्रो वार्डमा चाहिँ 14मा चाहिँ मन्दिर यति धेरै छ। बुढासुवा मन्दिर, दन्तकाली मन्दिर, पिण्डेश्वरी मन्दिर, पञ्चकन्या मन्दिर, शिव मन्दिर होइन, सबै मन्दिर छ क्या हाम्रोमा। अनि त्यहाँदेखि 14मा चाहिँ यस्तो दामी पर्यटक क्षेत्र हो हाम्रो 14 चाहिँ। अब 14देखि हाम्रो धरान कस्तो देखिन्छ त्यो धरानहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले, म देखाउँछु तपाईँहरूलाई। Let's go. हुनुहुन्छ तपाईँलाई कस्तो देखिन्छ भनेर विजयपुर। यहाँ चाहिँ मैले साइडको रुखदेखि देखाएको, तर उहाँ गएर देखाउँछु म, हेर्ने ठाउँदेखि गएर देखाउँछु तपाईँलाई। हेर्न सक्नुहुन्छ धरान बजार चाहिँ यस्तो देखिन्छ हाम्रो 14देखि। देख्नुभयो होला तपाईँहरूले हाम्रो 14 कस्तो खतरा छ भनेर। यो चाहिँ हाम्रो रहेको छ शिव मन्दिर। शिव मन्दिरमा यस्तो पछाडि बस्ने ठाउँ छ, को कोलाई याद छ होला। यहाँ चाहिँ बेलुका चाहिँ होइन भ्यू हेर्न आउनुहुन्छ सबैजनाहरू। स्वास्थ्य हाम्रो दामी ठाउँ छ। अझै मैले देखाउनु पर्ने भनेको दुई तिनवटा ठाउँ छ, तर मैले चाहिँ स्कुटी नलिकन हिँडेको छु, त्यही भएर मैले सम्भव छैन क्या, 14 डुलेर सम्भवै छैन। अझै सेल्फी रोड बाँकी छ म जानु, अनि त्यहाँदेखि झन्डा चोक जानु छ तल हो। अहिले चाहिँ त्यो ठाउँको नाम चाहिँ पिण्डेश्वरी मुनि थियो पहिले चाहिँ, तर अहिले चाहिँ झन्डा चोक आएको छ। झन्डा चोक अनि तपाईँको पञ्चकन्या भयो, पिण्डेश्वरी भयो, दन्तकाली भयो, यति मन्दिर चाहिँ मैले देखाउनु पर्ने थियो, तर मलाई असम्भव भयो। अनि हाम्रो यहाँ अझै मन्दिर छ तर मैले बिर्सेँ होइन। गोपाल मन्दिर पनि छ 14मै, धरान 14मै। अनि त्यसको ठ्याक्क अगाडि क्रिस्चियनको चर्च पनि छ हाम्रो 14मा चाहिँ। अनि त्यहाँदेखि लिएर अरू पनि छ। अनि यता माथि दुई धारेको धारा छ, अनि त्यहाँदेखि ठ्याक्क त्यसको अगाडिपट्टि पनि मन्दिर छ। मन्दिरको नाम चाहिँ मलाई थाहा भएन, एउटा मन्दिर चाहिँ याद छ, त्यो मन्दिरको नाम हो शनि मन्दिर, शनि मन्दिर। अनि यता खै कुन मन्दिर हो त्यो चाहिँ थाहा भएन। म 14को मान्छे भएर म 14 डुलिसकेको छुइनँ अहिलेसम्म, थाहा छ। बसेको 17-18 वर्ष भइसक्यो म जन्मेको चाहिँ, तर अझै म डुलेको छुइनँ। तर म डुल्छु, तपाईँहरूलाई देखाउँछु, तपाईँसँगै देखाउँदै म पनि डुल्छु। धरान हाम्रो। सो हाम्रो शिव मन्दिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो छ हाम्रो शिव मन्दिर चाहिँ। को को आउनुभएको छ प्लिज कमेन्ट डाउन। यस्तो दामी ठाउँमा को चाहिँ आउनु होला? सब हाम्रो कलेजको केटाहरू पनि कतिजना आएको छ फेब्रुअरीमा। अनि हाम्रो 14 मेरो घरतिर चाहिँ कस्तो देखिन्छ भने म तपाईँहरूलाई देखाउँछु है। अनि प्रिन्स तिमी हेर्दैछौ भने चाहिँ रन्जित दाईको घर चाहिँ अगाडिको हो, यो अगाडिको घर हाम्रो रन्जित दाईको, फ्री फायर खेल्छौ नि हो रन्जित दाईको। यो 14को लाइटहरू तपाईँहरूले देख्नुहुन्छ, 14 र धरान 4 मासतिर माथि डाँडा डाँडामा चाहिँ त्यो माथि डाँडाको छ नि हो, त्यो चाहिँ धरान 4 हो भने त्यहाँदेखि अलिक डाउन डाउन भएको चाहिँ यस्तो पहेँलो लाइटहरू भएको माथि भएको 4 हो। त्यस्तो दामी ठाउँमा बस्छु म चाहिँ, एकदमै दामी ठाउँ छ 14 है गाइड चाहिँ। यो चाहिँ पुरै तिरबाट आउनु भयो भने चाहिँ यस्तो देखिन्छ हाम्रो विजयपुरको भ्यू। तपाईँहरूलाई कस्तो लाग्छ होला? हाम्रो स्टार होटल रहेको छ, एकदमै दामी र भिआइपी एकदम होटल, एकदम सस्तो पनि छ। यहाँ चाहिँ अब टाढा टाढादेखि पर्यटकहरू आएर बस्नुहुन्छ र बिहानै बुढेश्वर मन्दिर पूजा गर्न जानुहुन्छ। हाम्रो विजयपुर चोकमा आएपछि त सेतो बिल्डिङको ठ्याक्कै ढला गरेको रोडमा आएपछि हामी टक्क अगाडि भ्यू गर्न पाउँछौँ। यहाँ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ थकाली खाना पनि एकदम राम्रो पाउनेछ। अनि तपाईँहरूलाई आराम गर्ने ठाउँ, हल्का खाँदै रेस्ट गर्ने ठाउँ चाहिँ हाम्रो यस्तो रहेको छ भने यहाँ चिसोहरूदेखि लिएर सबै थोक पाउँछ। यहाँ तपाईँहरूलाई एकदम राम्रो वातावरण भएको, एकदम राम्रो। अनि हजुरहरू चाहिँ स्मोकिङ गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो रुम रहेको छ, एकदम राम्रो छ स्टार होटल। हाम्रो धरान 14मा आएपछि विजयपुरमा पूजा गर्नुलाई बिहानै पूजा गर्नुहुन्छ भने चाहिँ हाम्रो स्टार होटलमा बसेर तपाईँहरूले बिहान गएर पूजा गर्न सक्नुहुन्छ। कोठा चाहिँ यस्तो रहेको छ हाम्रो स्टार होटलको। तपाईँहरूले दुईजना डबल बेड भएको रुम काट्नु भने चाहिँ यस्तो त राम्रो पाउनुहुन्छ। तपाईँले यहाँ सोफामा केही खानेकुरा अर्डर गर्नुभयो भने चाहिँ तपाईँ यहाँ आएर खान पनि सक्नुहुन्छ। र रेस्टको लागि चाहिँ तपाईँलाई ओछ्यान पनि छ यहाँ, एकदम राम्रो, तकिया पनि राम्रो छ। अनि तपाईँलाई यहाँ सामानहरू राख्नलाई पनि छ। अनि तपाईँले चाहिँ अब टक्क खाइसकेर बाहिर बस्छु भन्दा पनि पाउनुहुन्छ। यहाँदेखि म हाम्रो बिजयपुर डाँडाको भ्यू हेर्छु भन्दाखेरि एकदमै पाउनुहुन्छ। डाँडाको भ्यू यस्तो रहेछ। यहाँबाट चाहिँ होइन पहेँलो लाइटले गर्दाखेरि अलिक मधुरो देखेको होला, सबै राम्रो छ। यहाँदेखि हाम्रो चोकको भ्यू हेर्न सक्नुहुन्छ, यहाँ पछाडिदेखि पनि हाम्रो डाँडाको भ्यू हेर्न सक्नुहुन्छ। तपाईँहरू आउन इच्छुक हुनुहुन्छ भने हाम्रो स्टार होटेलमा रेस्ट गर्न सक्नुहुन्छ। भान्चोक अरू ठाउँको भन्दा एकदमै बेटर रहेको छ। यो चाहिँ एकदम राम्रो छ, सस्तोमा पनि राम्रोमा राम्रो छ। यो चाहिँ हाम्रो आफ्नै मेरो मामाको होटेल हो। तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। पार्टीदेखि लिएर बिहे व्रतबन्ध सबै पनि हुन्छ है गाइज। ल बाई बाई। पछाडिको भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तो राम्रो बिजयपुरको भ्यू देखिन्छ। बिजयपुर डाँडा भनेको चाहिँ यही हो। माथि मासतिर देखेको चाहिँ तपाईँको धरान 4 हो भने यहाँदेखि तपाईँले बिजयपुर डाँडा पनि हेर्न सक्नुहुन्छ। एकदम राम्रो छ। भिडियो कस्तो लाग्यो होला please like comment share subscribe गर्नु चाहिँ अवश्य नबिर्सिनु होला। मेरो कलेजको साथीहरूले देखाउ, तिमीहरू अब यहाँ आएर रेस्ट गर्न सक्छौ। बुढासुवा मन्दिर पूजा गर्न आयो भने केराबारीदेखिको चतरादेखिको तिमीहरू यहाँ बसेर बिहानै पूजा गरेर जान्छ भने चाहिँ तिमीहरू स्टार होटेलमा रेस्ट गर्न सक्छौ। बाई। यहाँ चाहिँ हाम्रो पछाडि अब टक्क अब कोही सिगरेट केही कुरा खानेकुरा खान चाहनुहुन्छ भने चाहिँ यस्तो हाम्रो गार्डनमा आएर चाहिँ खान सक्नुहुन्छ। यस्तो राम्रो रहेको छ भने तपाईँको हाम्रो किचन पनि ठ्याक्क अगाडि रहेको छ। तपाईँले अर्डर गरेर टक्कै गार्डनमा बसेर मिठो खानेकुरा खाएर पछाडिको भ्यू हेर्दै इन्जोय गर्न सक्नुहुनेछ है। मेन अब चाहिँ आजको भ्लग चाहिँ कस्तो लाग्यो होला प्लिज कमेन्ट डाउन। सो मेरो कलेजको केटाहरूले सबैजनाले हेर्छ भन्ने मैले चाहिँ गरेको छु। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ मेरो भिडियोहरू है। सो आजको भिडियो कस्तो लाग्यो please like comment share subscribe गर्नु चाहिँ अवश्य नबिर्सिनु होला। यो भिडियो चाहिँ मेरो सरको च्यानलमा र मेरो च्यानलमा जाने छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो दुइटै च्यानलको फ्यामिली सबैजनाले हेर्न सक्नुहुन्छ। सो गाइज आजको भ्लग चाहिँ यति नै छ है गाइज। ल बाई बाई।